ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा दाई।
धन्यवाद सबलाई, नमस्ते।
दाई, अब बिराज भट्टको कमब्याक त भन्न भनौँ होइन, फेरि फिल्म खेल्दैछन् राम नाम सत्य। हिजो शुभ मुहुर्त पनि भयो, पोस्टर पनि आएर देख्नुभयो पोस्टर त एक्सन अवतारमा।
हेरेँ नि, फेसबुकभरि छ, बवाल देखाएको छ।
अब यो चैतको 27 गतेबाट रिलिज हुने भनेर अब मेबी आज भोलिबाट सुटिङ छ त यसको। के लाग्छ त राम नाम सत्य? कलाकार फेरि धेरै छन्, सुशील श्रेष्ठ, दिव्या रायमाझी होइन, सुपुष्पा भट्ट, यता आयुष सिंह ठकुरीको डेब्यू।
त्यो होइन, राम नाम सत्य पहिला बिराज भट्टले खेल्ने भनेर जुन सुरुमा आएको थियो नि,
हो
खतरै होला भन्ने भइरहेको थियो। हामीले पहिला पनि इन्टरभ्यू गरे हो नि त यो बारेमा होइन।
हो
अनि त्यसपछि पछि सुशील श्रेष्ठ थप्यो, उसको त्यो बेला के एउटा फिल्म हिट भएको थियो नि हालसालै, एक्सन फिल्म के अरे आउट ल कसरी प्लस भयो है भन्ने प्रकार त्यो बारेमा पनि हामीले इन्टरभ्यू गऱ्यौँ।
उसको आउटल भन्ने, आउटल हो गरेको
अब त्यसपछि आएर हाम्रो सुपुष्पा भट्ट र दिव्या रायमाझी जोइन भयो।
दिव्या।
उहाँ दुईजनाको बारेमा त मैले पिताम्बरकै बेलामा भनेको थिएँ। मलाई अहिले आएका नेपाली फिल्महरूमा हिरोइन जस्तो लाग्ने मान्छे चाहिँ दिव्या रायमाझी र सुपुष्पा भट्ट भनेर मैले भनेको थिएँ नि पहिले।
हो हो
उहाँ नै दुईजना फेरि यो राम नाम सत्यमा आयो, झन् मलाई खुसी लाग्यो। र अब अहिले आएर होइन, अब जुन आयुष सिंह ठकुरी जोइन भयो नि, अब चाहिँ अब हिट होइन, सुपर हिट होइन, बम्पर हिट होला जस्तो लागिरहेको छ मलाई। किनभने आयुष सिंह ठकुरीको पनि थुप्रै फ्यानहरू छ नि त होइन।
हो
त्यो कारण किन अब विराजको आफ्नै फ्यान छ, सुशीलले पनि बिस्तारै आफ्नो फ्यान बनाउँदैछ, दिव्या र सुपुष्पाको पनि आफ्नै फ्यानहरू छन्, अब आयुषको फ्यान पनि त्यहाँ थपिने भयो क्या। सबैको मान्छे एकैचोटि जम्मा हुँदा हल चाहिँ व्यापकै होला भन्ने मलाई लागिरहेछ।
नयाँ वर्षमा त चैत 27 गते भनेको अर्को नआउने नयाँ वर्षमा।
त्यही त, त्यो भन्छ नि, त्यो साततिरबाट नदी मिसिएपछि सप्तकोशी बन्छ नि त, ठुलो हुन्छ नि त। राम नाम सात सत्य पनि होइन, पहिला मलाई नाम सुन्दाखेरि अलिकति कस्तो कस्तो लागेको थियो कि यो अलिक अर्कै नाम राख्यो भने हुने टाइपको लागेको थियो कि मलाई। तर यो जुन कास्ट स्टार कास्टहरू बढ्दै गइरहेछ नि, यो फिल्मले केही न केही गर्छ जस्तो लागिरहेछ। अनि दसैँको के अरे नयाँ वर्ष भने होइन, अब नेपाली फिल्म इन्डस्ट्रीमा बाउ छोराले राम्रो राम्रो डेट कब्जा गरिहाले, अरू फिल्महरू सावधान हुनु होला।
नयाँ वर्ष गरेर
किनभने बलिदान दसैँमा छ, नयाँ वर्षमा बिराज भट्टको राम नाम सत्य, फेरि अर्को दसैँमा बाह्र गाउँ टू भनिरहेछ।
दसैँमा। हिजो बिराज भट्टले बोलिसक्यो त यहाँ।
ए बोलिसक्यो, त्यही मलाई त पहिल्यै थाहा थियो। अनि जस विराजको मलाई त्यो अझ त्यो पहिलाको पोस्टर भन्दा नि त्यो हिजो जुन आएको छ नि त्यो पोस्टर चाहिँ बवाल लाग्यो मलाई।
के हो?
त्यो विराजको त्यो एक्सप्रेसन, उसको त्यो जुन रगतै रगत भएको त्यो जुन ऊ छ नि त्यो पोजहरू बवालै छ।
हो दाइ, अब यता बिराज भट्टको पोस्टर, उता समीर भट्टको बलिदानको पोस्टर हेर्नु त्यस्तै फेरि एङ्ग्री छ, त्यही मारधाड होइन, बाउ छोरा एउटै टाइपको त के?
तर बाउ भने बाउ नै हुन्छ यार। किनकि मलाई त्यो पोस्टरमा विराजको जुन छ नि मलाई विराजै राम्रो लागिरहेछ कि,
हो
किनभने अब छोरोले त अझ सिक्न बाँकी छ नि त होइन। तर बलिदानमा नि उसको पनि कम छैन है फेरि। त्यो उहाँ बालाजीमा राखेको एउटा पोस्टर छ नि ठुलो, त्यो त्रिशुलले त्यो घोपिराखे, त्यसमा नि रियाक्सन कडा छ यार समीरको पनि।
हो
बाउ छोरोले जे होस् इन्डस्ट्री खाने भए एक्सनको दौड चाहिँ होइन फेरि ल्याउनुमा उनीहरू दुईजनाकै हात जुन बाह्र गाउँबाट भयो। र सुशील श्रेष्ठलाई नि भन्छु म, आउटल पनि त हिटै भएको हो नि त होइन।
हो उनी त अब एक्सन फिल्म खेल्दैछ नि त, परिवर्तन भन्ने भर्खर सकियो एक्सन फिल्म त पनि।
अब मलाई त्यो राम नाम सत्यमा कसको रोल चाहिँ के होला भन्ने खुल्दुली भइरहेछ कि, सुशीलको रोल के होला, विराजको रोल के होला, फेरि आयुष पनि इन भयो उसको रोल के होला, दिव्या के होला, सुपुष्पा कसको जोडी होला, त्यो लागिरहेछ मलाई।
हो दाइ, अहिलेसम्म आएको न्युज अनुसार बिराज र सुपुष्पा जोडी, सुशील र दिव्या जोडी, अब आयुषको चाहिँ को थाहा छैन दाइ।
एलिजालाई ल्यायो भयो नि त।
एडिजे त अब होइन,
म निर्माता निर्देशकलाई अनुरोध गर्न चाहन्छु, झन् मार्केट खान्छ।
त्यो डान्सको एउटा के अरे मेरो डान्स केमा जितेकी थिए नि खुसी,
खुसी केसी म चिन्छु उहाँलाई,
तिनी पनि छिन् दाइ फिल्ममा, कतै उनी हुन् कि भन्ने पनि देखिन्छ।
ए खुसी केसी म चिन्छु, उहाँ पनि राम्रो छ। मैले चाहिँ आयुलाई ल्याएपछि एलिजालाई ल्यायो भने झन् राम्रो हुन्छ कि, किनभने आयु र एलिजे टिकटकमा दुईतिर बसेर गफ गर्दा त हेर्ने मान्छे लाखौँ हुन्थ्यो त्यहाँ, दुईजना झन् फिल्ममा आयो भने त झन् खत्रै हुन्छ नि।
दाइ आयुषलाई दाइ आयुषलाई चाहिँ अब यो नेम फेमको लागि नै लिएको त प्रष्टै बुझिन्छ होइन।
त्यो त त्यही हो नि। अब जसको नि निर्माताको एउटा मेन उद्देश्य नै के हुन्छ भने फिल्म चलोस्, आफ्नो पैसा फिर्ता होस्, केही फाइदा पनि होस् भन्ने त हो। त्यसको लागि मान्छेले जो चलाएको छ उसलाई लिने हो। जस्तै अब आयुष उसको पहिलो फिल्म होला राम नाम सत्य होइन, तर उसको पहिलो फिल्म भए पनि उसलाई नचिन्ने मान्छे सायद कमै छ होला कि, अनि ऊ त्यस्तै मान्छे खोज्छ।
हो पहिलो त
जस्तै अहिले कश्यप भन्ने फिल्म बन्दैछ हाम्रो दिनेशजी खड्काको, त्यसमा अर्को टिकटकबाट एकदम चर्चित नायिका आउँदै हुनुहुन्छ आभा ढुङ्गाना, जस्तै आभा ढुङ्गानाको नि कश्यप भन्ने पहिलो फिल्म हो, तर पहिलो फिल्म भए पनि धेरै नै चर्चित मान्छे हो क्या उहाँ पनि।
हो आभा ढुङ्गाना। हो।
त्यही भएर टिकटकबाट धेरै मान्छेहरू अहिले आइरहेछन्, तर मान्छेहरूले डाँडा गर्छन् टिकटक भनेर होइन, टिकटके भिखारी ऊ भनेर हुन्छ नि त। टिकटकबाट कति मान्छे आइसक्यो, गरिमा शर्मा आयो, कुल बोय आयो, आयु आयो, एलिजे आयो, धेरै छन् त।
हो, फुल बोय अब अहिले।
अनि टिकटकलाई फेरि हेर्छ नि, मलाई यस्तो रिस उठ्छ यो फिल्मका मान्छेहरू देखेर होइन, सबैलाई भने होइन कोही कोही क्या। जस्तै म पनि अहिले आजकल लाइभ आइरहेको छु नि 10-20 दिनदेखि, ए जय किशन फेरि लाइभ आउनु थाल्यो, टिकटकमा हुँदैन भन्छन् नि। अनि त्यही निर्माता निर्देशकहरू आफ्नो प्रचार गर्नु त्यही टिकटकमा आउँछन् क्या।
हो।
टिकटकलाई तिमीहरूलाई मन पर्दैन भने टिकटकमा आउँदैन नि त। तिमीहरूको गीत हिट बनाउन टिकटक चाहिएको छ, तिमीहरूको ट्रेलर हिट बनाउनलाई टिकटक चाहिएको छ। टिकटकलाई किन घृणा त? सतीले सरापेका मान्छेहरू बस्ने देश भनेर त्यतिकै भन्छु म। टिकटकलाई घृणा गर्छन्, टिकटकै युज गर्छन्। फेरि टिकटकमा हिट भएपछि गीत हिट भन्छन् होइन।
हो।
जस्तै म मेरै उदाहरण दिन्छु, मेरो एउटा हालसालै रिलिज भएको गीत युट्युबमा जम्मा 4-5 लाख भ्युज होला। त्यो गीत अहिले नसुन्ने मान्छे छैन, किन थाहा छ? टिकटकले गर्दाखेरि। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेली गर्ने हो रमाइलो भन्ने।
हो।
अहिले म जहाँ जाँदैन त्यही गीत गाउँछन् नि मान्छेहरूले, ओ यस्तै रहेछ जिन्दगी साइलो भन्छ क्या। टिकटकको पावर त्यो हो नि त। फिल्मवाला पनि गीत हिट भयो कि भएन भन्नेको मापदण्ड अहिले टिकटकमा हेर्ने गरिन्छ। पहिला युट्युबमा भ्युज हेरिन्थ्यो, अहिले टिकटक कतिजनाले बनायो। अनि त्यही भएर टिकटकबाट धेरै मान्छेहरू आएछ। आयुष सिंह ठकुरी पनि आयो, म उहाँलाई एकदम welcome भन्न चाहन्छु। कुल बोयलाई पनि फाँड्छ भनेको थिएँ मैले, कतिले भन्थ्यो नि होस्टेल टिकटकेलाई हिरो बनाएको छ भन्थ्यो नि त, मैले त्योलाई पनि भनेको थिएँ नि, होस्टेल कुल बोयलाई हेर्नको लागि भने मान्छे आउँछ हिट हुन्छ भनेको थिएँ नि त मैले।
हो।
पहिलाको इन्टरभ्यू हेरौँ न पहिलाको।
तर यो आयुष सिंह ठकुरी जब एनाउन्स भयो होइन, साइन।
तर यसमा एउटा चिज मैले अप्ठ्यारो देख्छु है फेरि, फिल्म रिलिजको बेलामा कहिले नयाँ वर्ष भने रिलिज, त्यो बेला फेरि आयुष सिंहको आमाले फेरि अर्को नाटक गरिदिन्छ, गाह्रो पर्छ फेरि।
हो।
उहाँको एउटा लफडा चलिरहेको छ नि त,
हो दाइ, म लफडामा आउँछु एकैछिनमा होइन। जस्तो मैले भन्न खोजेँ दाइ, आयुष सिंह ठकुरीलाई जब फिल्ममा राखियो, साइन गरेपछि धेरै हेडलाइन्सहरूमा के आयो भन्दा दिव्या रायमाझी र आयुष जोडी भनेर आउँदा दिव्यालाई चाहिँ चित्त दुखेछ। अस्ति रजपटमै अब बोलेका थिए प्रकाश सुवेदीले, त्यो नाम जोड्दा फेरि अब जोडी भनेर आउँदा।
जोडी नै भयो नि के हो त, त्यो होइन होला, त्यो गसिप मात्र हो। त्यो प्रोग्राम हेरेको छु मैले, प्रकाश दाइले के भनेको थियो नि, यो खै के फिल्मी फन्डा मात्र हो, नरिसाउनु होला भनेको थियो कि। त्यो प्रोग्राम मैले हेरेको छु। अब कसको जोडी हो चाहिँ मलाई थाहा छैन होइन। जे होस् आयुष सिंह ठकुरी त्यो फिल्ममा भएर होइन, जस्तो बिराज र सुशील हुँदा पनि राम्रै थियो, अझ दर्शक थपिन्छ कि किनभने आयुषको फ्यान मैले धेरै देखाएको छु कि।
त हिजो पनि के भयो भने प्रोग्राममा जस्तो आयुष आइसकेपछि ठ्याक्क सकिन्छ दिव्या हिँडिहालिन् कि दाइ।
त्यो त होइन होला, अब के काम थियो होला, त्यो के होला,
हो, बिरामी भनेर त्यहाँ भनियो तर त्यस्तै नै देखियो क्या।
उनीहरू के झगडा परा हुनु पऱ्यो त्यो पनि छैन।
झगडा म त नाम जोडेकोमा दिव्यालाई अलि आपत्ति छ भन्ने कुरा आएको छ।
किनभने अब दिव्या सानैदेखि अमेरिकामा हुर्किया मान्छे हो होइन, आयुषसँग त भेटघाट नै भएको छैन होला, त्यो हिसाबले त होइन, त्यो त्यस्तो हो जस्तो लाग्दैन मलाई।
छैन छैन,
किनभने
नाम जोड्दा आपत्ति छ भन्ने कुरा अस्ति रजपटमा पनि बोलेका थिए प्रकाश सुवेदीले।
होइन त्यो रजत पटले जे भने त्यो मानेपछि खतम भयो नि। रजत पटले कुनै फिल्म हिट बन्यो भने हिट, फ्लप भने फ्लप भनेर कहाँ हुन्छ? रजत पटमा जसले विज्ञापन दिएछ त्यसलाई हिट भन्छ, जसले दिएको छैन त्यसलाई पत्ता साफ पानीको पाखाना पाएन भन्छ, हामीलाई थाहा छैन र होइन।
हो, त्यो त हो, तर
जस्तै उदाहरणको लागि रेखा थापाले योभन्दा अगाडि बनाएको फिल्म के अरे, के हो
यो के अरे के
कस्तो नाम?
उपहार दाइ, उपहार उपहार।
उपहार, उपहार कि उपहार, उपहार, उपहार एक महिनासम्म सबले ए सुपर डुपर हिट, यस्तो हिट ऊ हिट भन्यो, अनि 2 महिनापछि सबै भएपछि होइन सुपर फ्लप भनेर त्यही प्रोग्रामहरूले भनिरहेको थियो, हो कि होइन?
हो हो हो।
म यो मिडियामा आएको कुरो यो नपत्याउनु भनेर म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। तर हाम्रो नेपाली चाहिँ कस्तो छ भने होइन, रोस्ट हानेको चिजलाई साँच्चीकै भन्ठान्छन् कि। मलाई यो कमेडी प्रोग्रामहरूमा रोस्ट हानिदिरहेको हुन्छ नि त, दाइ तपाईँ त्यस्तै गरेर साँच्चीकै भन्छ कि। त्यो मान्छेले बुझ्दैन नेपालमा खै के हो कुनै होइन। हुन त यहाँ अहिलेको शिक्षा दीक्षा नै खै के बनाइदियो बनाइदियो है। यो स्कुल कलेज भने नै के पढ्न जान्छन् के गर्न जान्छन् थाहा छैन कि। हुन त हामीले पढ्ने बेला नि के नै थियो र, हाम्रो शिक्षा प्रणाली नै गलत छ कि। त्यो हावाको कुरालाई मात्रै पत्याउने ऊ भइसक्यो कि। जस्तै अब त्यो कमेडी दरबारमा एउटा त्यो जनाले खालि मलाई उडाइरहेको हुन्छ कि, जयकिशन नालीमा भेट्यो भनिरहेको हुन्छ, कहिले कहिले कुकुरसँग तातिरहेको हुन्छ होइन।
हो।
नम्बर 1 जडा थिएँ म हो, म जाने मेला पहिला पनि हुन्छ, म जडा हुँ।
भनेर म बियरको बोतल अगाडि राखेर लाइभ आउँथेँ म पहिला।
तर त कमेडी च्याम्पियनमा तपाईँलाई जडायो यति उडायो त तपाईँले त्यसको खै केही बोल्नु भएन नि त्यहाँ।
मलाई रोस्ट गर्ने थाहा छ नि त, म किन मलाई उडाएर उनीहरूको दाल भात खानु पाइरहेछ होइन। म ठिक छ, म त होइन समाजसेवाको रूपमा लिन्छु क्या। कमेडी नाइट विथ च्याम्पियनमा हुन त 5 घन्टाको सुटिङ भएको थियो, के के आयो मलाई थाहा छैन, म आफैले नै हेर्नु पाएको छैन वास्तवमा भन्ने हो भने चाहिँ।
धेरै त्यही जाँडकै कुरा आयो।
खै के के हाल्यो पनि मेरो चाहिँ पार्ट काटा छ कि छैन मलाई थाहा छैन फेरि। त्यो चाहिँ अब म आज अब घर घर हेर्नेवाला छु त्यो होइन, के के छ होइन। अनि मान्छेहरूले त्यो बुझ्दैनन् के, जस्तै अब यो दिव्या रायमाझी र यो आयुष सिंह ठकुरीको पनि त्यो मलाई जहाँसम्म लाग्छ होइन के पनि होइन, किनभने अब दिव्या रायमाझी त्यस्तो मान्छे नै होइन क्या।
आयुष।
दिव्या रायमाझीको बारेमा मैले पिताम्बरको बेला पनि बनाएको थिएँ। हाम्रा नेपालीहरू यहाँबाट होइन पढ्छन् पढ्छन् पढ्छन्, जब ठुलो हुन्छ केही गर्न सक्ने हुन्छ विदेश जान्छन् नि त। तर दिव्या रायमाझी पढ्यो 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 पढ्यो, विदेशमा बसेर अमेरिकामा बसेर जब केही गर्न सक्ने भयो नेपाल फर्क्यो क्या। दिव्या रायमाझी भने त्यो हो क्या। अनि दिव्या रायमाझी जतिको मान्छेले होइन कोही मान्छेसँग इगो लिएर अथवा ऊ गरेर दुश्मनी लिन्छ जस्तो मलाई चाहिँ लाग्दैन दिव्याले चाहिँ। अब आयुष सिंहको के छ मलाई थाहा छैन।
ओके त अब यो आयुषकै कुरा गरौँ त, जस्तो भनौँ न अब एक्सन फिल्म छ होइन, लभ स्टोरी एक्सन फिल्म।
आफै दिनका दिन जाँडा खाएर ढलिरहेको हुन्छ, कहिले कुन कुन लजमा, कहिले कुन लजमा, कहिले कुन चाहिँको साथीकोमा, कहिले त एक दिन त उहाँ त्यो बाख्राकोटमा थियो अरे त्यो जडाएको त्यो एउटा कमेडी एकदम नाम त लिन्न तिमीले लियो मलाई थाहा छैन।
म्याकुरी।
ओ पाण्डे हाँस्यो। बाख्राकोटमा भेटेको थियो अरे। अनि त्यसको त्यो सर्कलका मान्छे छन् नि, मैले पनि चिनेँ। अनि किन मलाई के भन्यो होइन, दाइ तपाईँलाई ऊ के अरे नालीमा भेट्यो ऊ भनेर कमेडी हान्छ, बाख्राकोटमा सुतिरहेको छैन किन भनेर भने होइन, त्यो दिन कुनै तरुनी नै भेटेन अरे के। गङ्गोपु डोल्यो डुल्यो डुल्यो अरे होइन, केही नभएपछि त्यो गङ्गोबाट उता मुड्खु जाने बाटो छ नि, त्यहाँ उता कता दारू हान्न गएछन्। अनि जाडो ताडो बाख्राकोटमा बोकाहरू लहटेर बाख्रासँग सुतिरहेको थियो अरे। त्यस्तोले मलाई उडाउँदाखेरि होइन, जस्तै तपाईँले जाँडो छोडा भन्नुहुन्थ्यो, तपाईँ त नालीमा लडिरहेको हुन्छ नि भन्छ दर्शकहरू। अब जब कि मैले छोडा 4 वर्ष भइसक्यो, 4.5 वर्ष भयो अहिले, 4 वर्ष 5 महिना भइसक्यो। अनि यस्तो छ।
दाइ ओके, हामी आयुष सिंहकै मैले थोरै कुरा गरौँ।
अनि त्यो जडाको कारणले होइन अहिले म 15-20 दिनदेखि लाइभमा छु नि, टिकटक लाइभमा, अनि मुनि कमेन्टमा क्या पुरै झ्याप छ भनेर आइरहेको हुन्छ, ओइ कति बोतल हानिस् भनेर आउँछ। जब कि मेरो शरीरभरि यहाँ पाइपै पाइप छ यार, एकदम म त्यतिकै त खान थिएँ, अहिले बिरामी भएर म खान्छु होला त। अनि यस्तो अनि के अरे के सोधेँ,
ओके त आयुष सिंहकै कुरा गरौँ दाइ होइन, जस्तो राम नाम सत्य भनेको अब एक्सन फिल्म बिराज भट्ट भएपछि अब त्यो पोस्टरमै देखिन्छ होइन, प्लस लभ स्टोरी पनि छ भन्ने कुरा छ।
त्यो त कन्फर्मै हो नि,
अब आयुष सिंहको पनि एक्सन छ भन्ने कुरा छ दाइ, के होला दाइ आयुषले एक्सन गर्न सक्ला नि दाइ अब बिराज भट्टको अगाडि दाइ?
गरायो भने गरिहाल्छ नि यार। फाइट डाइरेक्टरको हात हो, डाइरेक्टरको हात हो होइन, आमिर खानले गरेर त सुहाउँछ, 5 फिटको मान्छे होइन। आयुष सिंह ठकुरी त केही नभए पनि 6 फिट त होला नि छैन। मैले लाइभ भेटेको छैन फेरि, मैले
छैन होला त्यही 5, 9, 10
5 8 5 8।
मभन्दा नि होस् र,
ए 8 9 8 तपाईँ जत्रै होला नि दाइ।
म त 5'9" छु नि।
त्यस्तै हुन्छ नि।
जस्तै कुल बोयलाई मैले पहिलोचोटि देख्दा म छक्क परेको थिएँ, मैले यसरी हेर्नु परेको कुल बोयलाई, सिधै 6 फिट रहेछ।
पूर्व त हल्का ठुलो।
किनभने टिकटकमा जिउ मात्र देखा हुन्छ, उभिया देखा हुँदैन। मलाई यसो हेर्दा चाहिँ आयुषको नि हाइट राम्रै छ जस्तो लागेको थियो कि। अनि आयुषलाई सुहाउँछ नि यार, मेरो विचारमा राम नाम सत्यमा आयुष सिंह चाहिँ चक्लेटी लभर बोय होला, अनि उनीहरूको लभ सप पर्ने होला होइन, अनि त्यो के के लफडा के के हुने होला, बिराजहरू सुशीलले डाङ्गा डाङ ठोक्ने होला, त्यही त हो। राम नाम सत्य गरिदिने होला।
त्यस्तै हो दाइ, त्यस्तै। दाइ अब भनौँ न जस्तो अब यता
आयुष सिंह जोडेपछि त मलाई राम नाम सत्य पनि हेर्न मन लागिरहेछ, अझ लाग्यो कि बिराज भएपछि हेर्न मन नलाग्ने कुरै भएन। अझ आयुष पनि थपेपछि होइन के गरेछ भन्ने एउटा कौतूहल भयो नि त। जस्तै होस्टेल 3 मैले फर्स्ट डे फर्स्ट सो हेरेको हो क्या, किनभने कुल बोयले गर्दाखेरि
कुल भाइ त अब यता बिराज भट्ट अब सितिमिति फिल्म नखेल्ने होइन, बाह्र गाउँपछि एकैचोटि राम नाम सत्य, अब फेरि अब बलिदानमा पनि हुन छन् कि भन्ने हल्ला छ। अब बाह्र गाउँ 2 बनाउने एकैचोटि, अहिले पहिलाको जस्तो बिराज भट्ट अहिले छैन नि त, किन यो अलिकति चेन्ज छ नि अहिले फिल्म खेलाउने?
चेन्ज मतलब
पहिला जति पनि फिल्म खेल्थ्यो अहिले त अफर त जति पनि आउँछ होला अहिले पनि।
पहिला जस्तो छैन नि त अहिले जमाना। पहिला पहिला अब मै त दिनमा 5वटासम्म सुटिङ गरिरहेको छु, 2 घन्टा यता 2 घन्टा उता 3 घन्टा यता गरेर। त्यो बेलाको चलन नै त्यस्तै थियो। तर अहिले सबैले अलिक थोरै नै काम गर्छन् कि।
दाइ अब समीर भट्ट नि त डेब्यु, यता आयुष सिंहको पनि अब डेब्यु हुँदैछ।
अब राम नाम सत्य आएपछि बिराज भट्टले नयाँ कलाकारहरूलाई टक्कर देला नदेला भन्न सकिन्न फेरि पैसामा क्या। यहाँ सबले 50 लाख 61 लाखको कुरा छ नि, राम नाम सत्य हिट भइदियो नि विराटले फेरि 1 करोड भनिदिन्छु।
हो।
पहिला पनि महँगै हिरोमा पर्थ्यो। फेरि
दाइ अब यता विराजले छोरालाई डेब्यू गरायो होइन, यता आयुषको पनि डेब्यू। अब आयुष र समीरको पनि त टक्कर होला नि त दाइ अब बिस्तारै।
स्वस्थ प्रतिस्पर्धा जहाँ पनि हुनैपर्छ। स्वस्थ प्रतिस्पर्धा क्या, यसले भन्दा म राम्रो गर्छु, त्यसले भन्दा म राम्रो गर्छु, त्यो हुनैपर्छ क्या। तर प्रतिस्पर्धा भनेर होइन पुरा त्यो साइबर सेना खनाउने, कुरा काट्ने। अनि अहिले मैले योभन्दा अगाडिको इन्टरभ्यूमा अर्जुन जङ साईको कुरा गरेको थिएँ नि, मोहर फिल्मको भिलेन, पहिलाको सुपरस्टार, उहाँ यति चर्चा भइदिनु भयो कि होइन, उहाँका प्रतिस्पर्धीहरूले हावातालमा मान्छे मार्यो जनआन्दोलनमा भनेर हल्ला फैलाइदियो, नेपाली जनताहरू पत्याए, उसको फिल्म नै ब्यान गरिदियो कि।
हो हो हो।
अर्जुन जङ साई त्यसरी बिग्रियो नि त। त्यस्तो चाहिँ प्रतिस्पर्धा हुनु भएन होइन। जस्तै पल शाहको केही समय अगाडि जुन पल शाह जेल काण्ड जुन भएको थियो नि, त्यो बेलामा होइन कति मान्छे कहाँ कहाँ पुगेको थियो मलाई थाहा छ क्या। कुन दिन म होइन फेरि दारू खान सुरु गरेँ भने म पोल खोलिदिन्छु। दरबार मार्गमा एउटा ठाउँ छ होइन, म भन्दिनँ, धेरै फिल्म लाइनको मान्छेले बुझिसक्यो अब कुरो। दरबार मार्गको एउटा ठाउँमा होइन त्यहाँ हिरोको आफन्तहरूको लाइन हुन्थ्यो त्यहाँ पल शाहलाई फसाउनको लागि के
ओके दाइ, अब त्यतातिर नजाउँ अहिले हामी होइन।
होइन। मलाई बोलेपछि म भनिहाल्नु मन लाग्छ कि प्रतिस्पर्धाको कुरा निकाल्यो नि त, प्रतिस्पर्धा भने त्यस्तोलाई प्रतिस्पर्धा भनिँदैन के। प्रतिस्पर्धा कामले गर्ने हो नि त। जस्तै पल शाहलाई ढाल्नु छ भने पल शाहले भन्दा राम्रो काम गरेर पल शाहलाई ढाल्ने हो नि त। अनेकौँ पखेडामा फसाएर त होइन नि त। जस्तै पल शाहको त्यो काण्डमा जतिको नाम आयो नि, उनीहरू प्रत्यक्ष नाम आएन, पछाडिबाट खेल्ने मान्छे सब एक एक मैले चिनेको छु कि। मैले दरबार मार्ग भनिदिरहेको छु, यहाँ सबले बुझिसक्यो यहाँ के कुरा भनेर। दरबार मार्गमा त्यहाँ एउटा ठाउँमा म नि फेरि एकदम अर्कै, म खासमा होइन म पुलिस हुनुपर्ने मान्छे थिएँ कि, म सिआइडी हुनुपर्ने मान्छे हो क्या। यो अहिले आर्मीको कम्ब्याट लाएर बसिरहेको छु होइन, म के आर्मी नै हुनुपर्ने मान्छे हो क्या। आर्मीमा त पहिला सेकेन्ड लकडाउन लड्न तयारी पनि गर्ने मान्छे म। पल शाह जब त केस आउँदाखेरि होइन केही सूत्र मार्फत फेरि मलाई जहाँ पनि खबर आइहाल्छ क्या। अनि के रहेछ त दरबार मार्गमा म नि बिहानदेखि बेलुकासम्म भर्ती के, जुन ठाउँ मैले भनिरहेको छु त्यसको वरिपरि के मेरा केटाहरू, म सबै मेरो केटाहरूलाई त चिन्दैन थिएँ, म पनि नचिन्ने पाराले बसिरहन्थेँ होइन। फलानो पनि आयो, ढिस्कानो पनि आयो, टिस्कानो पनि आयो, त्यहाँ सबै आयो क्या। त्यहाँ एउटा केही चिज थियो, त्यो चिज रोकौँ भनेर क्या मैले गएर रोकिस् भने तँलाई सिधाइदिन्छु भनेर म गएको थिएँ। फेरि त्यसरी पनि हामीले जोगाएको थियौँ क्या पल शाहलाई।
ओके अब यो
त्यसरी प्रतिस्पर्धा हुँदैन क्या। अनि आयुष सिंह ठकुरीलाई पनि होइन, अब मान्छे चक्लेटी छ, ह्यान्डसम छ होइन, राम्रो एक्टिङ गरिदियो भने, राम्रो डान्स गरिदियो भने होइन अर्को भविष्यको अर्को सुपरस्टार हो।
दाइ, तर आयुष सिंह ठकुरीलाई यता फिल्ममा लिने, तर उता फेरि उनको विवाद पनि भइरहेको छ आमासँग।
त्यो त मैले अहिले नै भनेँ नि, अब त्यो फिल्म चल्ने बेलामा होइन मिडियाहरूले आयुष सिंहको आमालाई फेरि ल्याउन बेर लाउँदैन है।
धेरै कमेन्टमा त अब आयुषलाई अब ए यस्तो आमा नपाल्ने जस्तो यस्तोलाई किन लिएको भनेर लागिरहेको छ नि।
अहिले आयुष सिंहको दुश्मनी बढेको कारण नै त्यही हो, उसको फ्यान फलोवर पहिला जस्तो छैन नि, कारण यही चिजले गर्दा। किन आमा भन्ने शब्द त्यहाँ जोडियो क्या।
हो।
यो चिज बाहिर नआएको भए धेरै राम्रो हुन्थ्यो मेरो विचारमा। तर यहाँ हाम्रो मिडियाहरू होइन, पहिला टिकटकमा त आइ नै हुन्थ्यो, अहिले त इन्टरभ्यू नै आउनु थालिसक्यो। अहिले त पुरा टेलिभिजनले लिन थालिसक्यो, युट्युबले लिन थालिसक्यो। फेरि हाम्रो मिडियाहरू कस्तो छ नि, जुधाइदिने कि अति जुधाइन्छ। म हालसालै राजेन्द्र खड्की दाईको एउटा लफडा परेको थियो नि त, हिक्मत थपलिया छ, हिक्मत मेरो साथी हो त्यो, फेरि अहिले होइन पुरानो साथी मेरो, 25औँ वर्ष अगाडिको। एउटा प्रोग्राममा यहाँ शान्तिनगरमा राजेन्द्र दाईलाई गेस्ट भनेर बोलाएछन्, गेस्टलाई जे भने अलिकति रेस्पेक्ट त दिनुपर्छ नि होइन। त्यही माथि राजेन्द्र खड्की भनेको 65 वर्षको वृद्ध मान्छे हो यार, गेटअपले पो ठिटो देखिन्छ त। 65 वर्षको अरू मान्छे हेर त लौरो टेकेर हिँड्छ यार। राजेन्द्र दाईको त एउटा भित्री will power एकदम कडा भएर पो अहिले त्यस्तो हुनुहुन्छ।
हो।
एउटा ठाउँमा रिङमा लगाएर पुरा पछाडिदियो यार, लडाइदियो। अनि त्यहाँ फेरि मिडियाको अब मिडिया कस्तो हुन्छ हेर त्यहाँ राजेन्द्र दाईलाई गएर के भन्थ्यो, यहाँ एकदम रेस्लिङ चलिरहेछ, तपाईँ के खेल्न सक्नुहुन्छ के भनेर भन्थ्यो। ए म त उडाइदिन्छु भन्यो राजेन्द्र दाईले। भन्नु पर्ने मलाई सोध्यो नि म भन्छु नि, यहाँ रेस्लरहरू छ, तपाईँ भिड्न सक्नुहुन्छ मलाई भन्यो नि, म भिड्छु म उडाइदिन्छु भन्दिनँ म। अनि रेस्लरहरू गएर के भन्छ हिक्मतलाई गएर, तपाईँलाई त राजेन्द्र खड्कीले उडाइदिन्छु भनेको छ नि मलाई लगाइदियो। एउटै इन्टरभ्यूमा एउटै भिडियोमा राजेन्द्र खड्कीले मलाई उडाउँछ भने ल मेरो अगाडि 30 सेकेन्ड राखेर गर्नुहोस्, म उसलाई पछारिदिन्छु भन्यो हिक्मतले। अनि मिडिया यस्तो छ कि उचालिदिने क्या।
हिक्मत पनि एकदम राम्रो, मेरो त भनिहालेँ नि 25-30 वर्ष अगाडिको साथी हो कि मेरो। ऊ पहिलेदेखि खेलाडी, अहिले स्कुलको व्यवसाय नै गर्नुहुन्छ उहाँले होइन। उहाँको स्कुल पनि छ, उहाँको सुरुमा स्कुल खोल्दाखेरि म पनि गएको थिएँ कि त्यो प्रचार प्रसारको लागि। हिक्मत नि राम्रो मान्छे, तर मिडियाले जुधाइदिन्छ क्या। अब यो राम नाम सत्य चल्ने बेलामा पनि होइन, आयुष सिंहको आमालाई ल्याएर यहाँ रैफाडो बनाउनु बेर लाउँदैन फेरि। यो मैले अहिले नै सावधान गराइदिइहालेँ।
दाइ अब आमाले त मुद्दा पनि हालिन्थ्यो होइन, अनि गाली गलौज यताउता के के भनेर छोरा बुहारीमाथि।
उहाँले त्यो दिन तिमीहरूलाई मैले बोलाएको थिएँ, तिमीहरू आएनौ।
हामी त्यो अलिक भ्याइएन त्यो दिन।
त्यो दिन तिमीहरू उता सिभिल मलै उता काम थियो, त्यो सबभन्दा पहिला जानकारी मलाई आएको थियो तिमीहरूलाई।
हो। हो, कल चारको एउटा प्रोग्राम थियो दाइ, अलिक ढिलो भयो त्यहाँ त्यतिखेर।
त्यहाँ केही मान्छेहरू मैसँग थियो, कन्टेन्ट थियो क्या। अनि किनभने त्यो अन्त अन्त गयो भने त्यो झन् यो तनाव हुन्छ नि त। कम्तीमा म दर्शकहरूलाई भन्न चाहन्छु, जसले अहिले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, विकास सुवेदी हो उहाँको नाम, उहाँ चाहिँ अलिकति त्यति कन्ट्रोभर्सी बनाउनुहुन्न क्या। म त्यही भएर ऊ आज जस्तै अहिले मैले एक महिना भइसक्यो इन्टरभ्यू नदिए, ऊ आयो भएको भएर मात्र म अहिले इन्टरभ्यू दिइरहेको छु। होइन भने यो 1-1.5 घन्टामा म यहाँ टिकटकमा आयो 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 भन्दै कराउँदै कति पैसा कमाइसक्यो हुन्थ्यो।
दाइ के भन्नुहुन्छ, यो मुद्दा हालिने अब के होला त यो?
जे होला होला के थाहा होला, अब उनीहरूको घरको कुरा हामीलाई मलाई बाल छैन। यो बारेमा बोल्यो भने बेकार हामीले गाली खान्छ क्या। पहिला पनि हामीले बोले हो नि त, आमाको सपोर्टमा बोल्यो भने आयुष सिंहको सेना आउँछ, साइबर सेना। आयुष सिंहको सपोर्ट लियो आमाको साइबर सेना आउँछ। अनि यो अरूको बारेमा बोलेर होइन किन बेकार त्यो धोबी त्यो धुलाई खाइरहनु होइन।
तर त जे पनि आमा आमा भनेको आमा हो नि त।
म चाहिँ के भन्छु नि, आमा छोरो मिलोस्, आमा भने आमा हो, मिलेर बसोस्।
त्यत्रो घर बनायो छोरै हो।
आमा भने आमा हो भने छोरा भने नि छोरै हो फेरि। म चाहिँ फेरि त्यसरी भन्छु फेरि, आमा छोरो मिलोस्, म त्यति भन्न चाहन्छु। अनि फेरि यो बुहारी सासू बुहारी नन्द भाउजू के के भन्छ नि, देउरानी जेठानी जहाँ पनि त्यस्तै हुँदो रहेछ क्या।
त्यत्रो घर बनाएर बसेका छन्।
नेपालमा मात्रै भन्दा भने विदेशी पनि त्यस्तै हुँदो रहेछ। के अरे हाम्रो उसको बुढीको नाम एलिजे, त्यो भयो जहाँको नि केटी चाहिँ एउटै रहेछ कि, केटीहरू हतपत मिल्न सक्दैन कि।
एलिजे जमाली। दाइ अब आयुष।
फेरि अब यो समस्या के छ भने होइन, आयुष सिंह ठकुरीको आमा पनि फेरि आमा भने पनि त्यस्तो बुढी खाडी त होइन नि त, राम्री एकदम जेन्टल होइन, म त कस्तो राम्रो लाग्छ यार, अनि राम्री हुनुहुन्छ क्या। अनि त्यसपछि अलिकति अब सासू बुहारीकै त्यहाँ खटपट अब खै के नियममा पऱ्यो थाहा छैन। अनि यो उनीहरूको घराइसी बारेमा नबोल्नु क्या उनीहरू। म चाहिँ के भन्छु भने सासू बुहारी आमा छोरो सबै मिलेर बस्यो भने होइन, राम नाम सत्य पनि सुपर डुपर हिट हुन्छ। होइन भने होइन, म अहिले राम नाम सत्यका मान्छेहरूलाई भन्न चाहन्छु, निर्माता निर्देशकहरूलाई होइन, त्यो बेला अलिकति ध्यान दिनु, अहिले सावधान गराइदिएछु। हाम्रा नेपालका मिडियाहरूले आमालाई ल्याएर त्यहाँ फेरि होइन राम धुलाई हनुमान फुलाई बनाउन बेर लाउँदैन। राम नाम सत्य भनेको के भन्छ त, मर्ने बेला भन्छ यार होइन, मार्न पनि बेर लाउँदैन। त्यही भएर म चाहिँ के भन्छु भने होइन, अझ धेरै टाइम पाइन्छ, म आयुषलाई पनि अनुरोध छ, उहाँको आमालाई पनि अनुरोध छ, आमा छोरो मिलेर बस्नुहोस्। र यसको पुल बन्ने काम चाहिँ एलिजेले गर्दा हुन्छ क्या, बिचको मान्छे त उयो हो नि त होइन, किनभने तिनजना मिल्यो भने तिनैजनालाई राम्रो हुन्छ क्या।
ओके।
यही चिजले गर्दाखेरि अहिले आयु एलिजेहरू अलिकति दुवैपट्टि आमाले पनि गाली खाइरहेको हुन्छ, छोरोले पनि गाली खाइरहेको हुन्छ, बुहारीले पनि गाली खाइरहेको हुन्छ क्या।
अलिक नेगेटिभ कमेन्ट हो।
तिनजना झ्याप्प मिल्दियो भने एक थुकी सुखी हजार थुकी नदी भने जस्तो तिनजना मिल्यो भने उनीहरूको टिकटक फेरि ग्रो हुन थाल्छ। पहिला जस्तै फेरि टनाटन महिनामै करोडौँ लाखौँ पैसा हुन थाल्छ, फिल्म पनि सुपरहिट हुन्छ। उनीहरूले अहिले आयुषले एउटा बिजनेस पनि सुरु गरिरहेको छ के अरे कपडाको होइन, त्यो पनि अझ फस्टाउँदै जान्छ।
हो, कपडाको।
म त्यही भएर मिल्नुहोस् भन्छु।
ओके, हस् दाइ, thank you so much, हस्।
धन्यवाद, नमस्ते।